भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखमरेभ्यो नमः। श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर सुधाम्ना अन्यां सहस्रचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्भिर्ययमा पुरो विभुर्निर्मायसेते अधमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे पृथासुतं, कृष्णं द्वैपायनं वन्दे, कृष्ण वन्दे व्रजप्रियं। श्री राधा सर्वेश्वर भगवान को जय, श्री भागवत भगवान को जय, श्री कृष्णचंद्र भगवान को जय, जय श्री राधे। भक्तवत्सल भगवान को जय, भक्तजन की जय, जय जय श्री राधे। हरि हरि। परम मंगलमय परात्पर परम अखिलेश्वर श्री हरिको साक्षात वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवतजीको दैनिक सत्सङ्गमा आज पनि हामी आइसकेका छौँ। आज हामी द्वादश स्कन्धको 11औं अध्यायमा छौँ, जुन चाहिँ वास्तवमा भागवतको अन्तिम अध्याय भने पनि हुन्छ। त्योभन्दा पछिका दुईटा अध्यायमा एउटामा भागवतको सम्पूर्ण सार छ भने अर्कोमा भगवानको स्तुति तथा पुराणहरूको शाखा विस्तारहरू छ। त्यसैले भागवतको महत्त्व पनि दर्शाइएको छ त्यहाँ। त्यसैले यो अध्यायलाई नै खास भागवतको अन्तिम अध्याय भने पनि हुन्छ। र आज हामी पहिला यसको पाठ श्रवण गरौँ, त्यसपछि यसको अर्थ गरौँ। योभन्दा पहिला हामीले मार्कण्डेयजीको कथा पढिसक्यौँ। मार्कण्डेयजी कसरी अमर हुनुभयो, उहाँले कसरी चाहिँ प्रलयको पनि अनुभव लिनुभयो, भगवानको दर्शन पाउनुभयो भन्ने कुरा हामीले सुनिसक्यौँ। र अब यो अध्याय पहिला पाठ श्रवण गरौँ है त। राधे राधे। सुतोवाच नमो धर्माय महत्। अब द्वादशमा पो आएछु। अथ एकादशो पुष्पक शौनकोवाच अथैथामर्थं पृच्छामो भगवन्तं बहुवितमं समसमस्तन्त्र राध्यन्ते भवान् भागवत तत्त्ववित्। तान्त्रिकाः परिचर्यायां केवलस्य श्रियपतेः अङ्गोपाङ्गायुधाकल्पं कल्पयन्ति यथा चाये। तन्नो वर्णय भद्रं ते क्रियायोगं बुभुत्सतां येन क्रिया नैपुणेन मर्त्यो यायादमर्त्यतां। सुतोवाच नमस्कृत्य गुरून् वक्ष्ये विभूतिर्वैष्णवीरति रपि यः प्रोक्ता वेदतन्त्राभ्यामाचार्यैः पद्मजादिभिः। माया दैर्नवभीषतत्त्वैः सविकारमयो विराट निर्मितो दृश्यते यत्र सचित्के भुवनत्रयम्। एतद् बहिः पुरुषं रूपं भूपादौ द्वौ शिरो नव नाभिसूर्योक्षिणिः नासे वायुः कर्णो दिशः प्रभो। प्रजापतिः प्रजनन मपानो मृत्युरेषितो तद्बाहवो लोकपालः मनश्चन्द्रो भ्रुवो यमः। लज्जतोरोधरो लोभो दन्ता ज्योत्स्नास्मयो भ्रम रोमाणे भूरुहा भुम्नो मेघा पुरुषमूर्धजा। यावन्नयं बहिः पुरुषो यावन्त्या संस्थया स्मित तावन्न सावपि महापुरुषो लोकसंस्थया कौस्तुभव्यपदेशेन स्वात्मज्योतिर्बिभर्तेज तत्प्रभाव्यापिनी साक्षात् श्रीवत्ससुमुरसा विभो। सोमायं वनमाख्यमालाख्यं नानागुणमयं ददत् वासच्छन्दोमयं पीतं ब्रह्मसूत्रं त्रिवृत्तस्वरं बिभर्ति साङ्ख्यं योगं च देवो मकरकुण्डले मौलिं पदं पारमेष्ट्यं सर्वलोकभयङ्करम् अव्याकृतमनत्ताख्यः मासनं यदधिष्ठितः धर्मज्ञानादिभिर्युक्तं सप्तं पद्ममिहोच्यते। ओजः सहो बलयुक्तं मुख्यतत्त्वं गदा ददत् अपां तत्त्वं दरवरं तेजस्तत्त्वं सुदर्शनं नभो निभं नभस्तत्त्वो मसीं चर्म तमोमयं कालरूपं धनुसार्धं तथा कर्ममये सुधिम् इन्द्रियाणि सरानाहो राकुतिरस्य स्यन्दनं तन्मात्राण्यस्याभिव्यक्तिं मुद्रयार्थक्रियात्मतां मण्डलं देवयजनं दीक्षा संस्कारात्मनः परिचर्या भगवतः आत्मनो दुरितक्षय। भगवान् भगवशब्दार्थं लीलाकमलसमुद्वहन् धर्मं यस्यश्च भगवांस् चामरव्यजने भजत्। आतपत्रं तु वैकुण्ठं द्विजधाम कुतो भयं त्रिवृद्धवेदः सुपर्णाख्यो यज्ञवहति पुरुषम्। अनापायिनी भगवती श्री साक्षादात्मनो हरे विश्वक्सेनस्तन्त्रमूर्तिर्विदितः पार्षदाधिप। नन्दादयोष्टो द्वास्थाश्च तेणे माध्यम हरेर्गुणा वासुदेव सङ्कर्षण प्रद्युम्न पुरुष स्वयं अनिरुद्ध इति ब्रह्मन् मूर्तिभियोऽभिधीयते स विश्वस्तैजसः प्राज्ञस्तुर्य इति वृत्तिभिः। अथेन्द्रियाशयज्ञानैर्भगवान् पारिभाव्यते। अङ्गोपाङ्गायुधाकल्पैर्भगवांस्तक्षतश्चतुष्टयम्। बिभर्ति स्म चतुर्मूर्तिर्भगवान् हरिरीश्वरः द्विजऋषभः स एषः ब्रह्मयोनि स्वयं दृक् सोमहिम परिवृणो मायया च सोऽैतत् सृजति हरति पातीत्याख्यायानावृतार्क्षो बिभृतः इव निरुक्तस्तत्परैरात्मलभ्यः। श्रीकृष्ण कृष्ण सख विष्णु श्री श्रीकृष्ण कृष्ण सख वृष्ट वृषभावनेतृर्ग्राजन्यवंशदहना नपवर्गवीर्य गोविन्द गोवनिता व्रज भृत्यगीत तीर्थश्रवः श्रवणमङ्गलपायि भृत्यान्। य इदं कल्य उत्थाय महापुरुषलक्षणं तच्चित्तः प्रयतो जप्त्वा ब्रह्मवेदगुहाशयं। श्रीशुकोवाच। शुको यदा ह भगवान् विष्णुराताय विष्णवे सौरो गणो मासि मासि नानावसति सप्तकः तेषां नामानि कर्माणि संयुक्तानामधीश्वरै ब्रूहि न श्रद्धानानां बुह्यं सूर्यात्मनो हरे। सुतोवाच अनाद्य विद्यया विष्णुरात्मनः सर्वदेहिनां निर्मितो लोकतन्त्रोऽयं लोकोऽसु परिवर्तते। एक एव हि लोकानां सूर्यात्माधिकृतहरे सर्ववेदक्रियामूल ऋषिभिर्बहुधोदित। कालो देशक्रियाकर्ता करणं कार्यमागमः द्रव्यं फलमिति ब्रह्मन् नवधोक्तो जया हरे। मध्वादिषु द्वादशसु भगवान् कालरूपदृक् लोकतन्त्राय चरति पृथक् द्वादशभिर्गणैः। धाता कृतस्थलिः हेतिर्वासुकिः रथकृन्मुने पुलस्त्यस्तुम्बुरुः रीतिः मधुमासं नयन्ते मे। आर्यमा पुलहोथौजः प्रहेति पुञ्जिकस्थले नारद कश्चले कश्च नीरश्च नयन्ते ते स्म माधवम्।
मित्रोत्रिः पौरुषेयोथ तक्षको मेनका रथसोन इति हेयते शुक्रमासं नयन्ति मे। वसिष्ठो वरुणो रम्भा सहजन्यस्तथाहुः शुक्रश्चित्रसोनश्चैव शुचिमांसं नयन्ति मे। इन्द्रो विश्वावसु श्रोता एलापत्रस्तथाङ्गिरा प्रम्लोचः राक्षसो वर्यो नभो मासं नयन्ति मे। विवस्वानुग्रसेनस्य व्याघ्र आसारणो मृगो अनुम्लोचः शङ्खपालो नभस्याख्यं नयन्ति मे। पूषा धनञ्जयो वात सुषेणः सुरुचिस्तथा घृताची गौतमश्चेति तपोमासं नयन्ति मे। चक्रुर्वर्चः भरद्वाज प्रजन्यः सेनजित् तथा विश्व ऐरावतश्चैव तपस्याख्यं नयन्ति मे। अथांशुः कश्यपस्ताक्षः ऋतसेनस्तथोर्वशी विदुः शत्रुर्महाशङ्ख महोमासं नयन्ति मे। भगफुर्जुहुरिष्टनेमि ऋणः आयुष्य पञ्चम कर्कोटकः पूर्वचित्तिः पुष्यमासं नयन्ति मे। त्वष्टारिचिकतनयः कम्बलस्य तिलोत्तमा ब्रह्मात्पेतो थः शतद्विजिद्ध धृतराष्ट्र ईशम्बरा विष्णुरसोतरुः रम्भा सूर्यवर्षश्च सत्यजित् विश्वामित्रो मखापेत ऊर्जमासं नयन्ति मे। एता भगवतो विष्णो रादित्यस्य विभूतय स्मरतां सन्ध्ययोर्णं हरन्त्युः दिने दिने। द्वादशसोऽपि मासेषु देवोषु षड्भिरस्यैवैः चरन् समन्तात्तनुते परत्रेह च सम्मतिं। मासामर्घ्यर्जुर्भिस्तल्लिङ्गैर् ऋषय संस्तुवन्त्यमुं गन्धर्वास्तं प्रागयन्ति नृत्यन्त्यप्सरसोऽग्रतः। उन्नयन्ति रथं नागा ग्रामण्यो रथयोजका चोदयन्ति रथं पृष्ठे नैरिताः बलशालिनः। बालखिल्या सहस्राणि प्रषष्टि ब्रह्मर्षयो मला पुरतो विमुखं यान्ति स्तुवन्ति स्तुतिभिर्विभुम्। एवं ह्यानादिनिधनो भगवान् हरिरीश्वर कल्पे कल्पे सुमात्मानं विहलोकानवत्यजः। ॐ श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां द्वादशस्कन्धे आदित्य व्यूह विवरणं नाम एकादशो पुष्पक श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री हरिचंद्र भगवान की जय, श्री राधा कृष्ण भगवान की जय, भक्तवत्सल भगवान की जय, भक्तजन की जय, जय श्री राधे। यहाँ भगवानका अङ्ग अपाङ्ग आयुधहरूको रहस्य तथा विभिन्न सूर्य गणहरूको वर्णन गरिएको छ यो अध्यायमा। यसमा सनकजी सोध्नुहुन्छ सुतजीसँग, भन्न लाग्नुभयो भगवानका सर्वतत्त्वहरूको वर्णन गर्नुहोस्, सबै तत्त्वहरूको वेत्ता हुनुहुन्छ हजुर, र कुन तत्त्वले भगवानको के कुराको अङ्कित गर्दछ, के कुराको चाहिँ इङ्कित गर्दछ त्यो कुरा बताइदिनुहोस् भनेर भन्न लाग्नुभयो। तान्त्रिकाः परिचर्यायां केवलस्य श्रियपतेः अङ्गोपाङ्गायुधा कल्पं कल्पयन्ति यथा चाहिँ। पूजा गर्दाखेरि अङ्गपाङ्गहरूलाई के सम्झेर पूजा गर्ने अथवा आयुधहरूलाई जुन हतियारहरू छन् भगवानका ती के के का स्वरूप हुन् त भगवानका। त्यस्तै मलाई यो पनि बताइदिनुहोस् क्रिया योगहरू के के हुन्छन्। येन क्रिया नैर पुगेन मर्त्यो माया दमर्त्यताम। यी सबै कुराहरू चाहिँ मलाई बताइदिनुहोस् भनेर, हामीलाई बताइदिनुहोस् भनेर सनकादिक ऋषिहरू मध्येका वयोवृद्ध ऋषि जुन सनकजी हुनुहुन्थ्यो उहाँले सुतजीसँग प्रश्न राख्नुभयो। भन्नुहुन्छ हजुरले हामीलाई यो भनिदिनुहोस् कि पञ्चरात्रादि तन्त्रको चाहिँ विधि जान्ने हुनुभएका हजुरले कसरी गर्नुपर्दछ। पञ्चरात्रादिको पूजन गर्दाखेरि केवल लक्ष्मीपति भगवानको आराधना गर्ने समयमा र उहाँका कुन कुन तत्त्वले भगवानको चरणको पूजा गर्ने, कुन कुन तत्त्वले अङ्ग गणा के अरे गरुड आदि चाहिँ अपाङ्ग उपाङ्ग भनिन्छ गरुड आदिहरूलाई। त्यस्तै सुदर्शनादि जुन आयुधहरू छन् तिनीहरूको कौस्तुभ मणि आदि गरेका जुन आभूषणादिहरू छन् तिनीहरूको के के कल्पना गरेर पूजा गर्ने यो बताइदिनुहोस् भनेर भन्नुभएपछि सुतजी आफ्नो गुरुको चरण कमलमा चाहिँ स्मरण गर्दै गुरुलाई साष्टाङ्ग दण्डवत गर्दै, थाहा छ नि हजुरहरूलाई सुतजीको गुरु को हुनुहुन्छ? सुतजीको गुरु शुकजी हुनुहुन्थ्यो। शुकजीलाई चाहिँ स्मरण गर्दै उहाँले भन्न लाग्नुभयो, भगवानको जुन चेतनाधिष्ठित विराट रूप छ यो त्रिलोक देखिन्छ, त्यही त्रिलोकभित्र पर्दछ। भगवानको जुन विराट स्वरूप छ नि, एउटा अण्डबाट फुटेको स्वरूप थियो जुन, त्यो विराट स्वरूप नै यो सम्पूर्ण चराचर जगत त्यही नै हो भनेर भन्न लाग्नुभयो। त्यसमा पहिलो प्रकृतिमा सूत्रात्मा जब प्रवेश हुन्छ, सूत्रात्मा पुरुषलाई सूत्रात्मा भनिन्छ। प्रकृतिमा सूत्रात्मा जब प्रवेश हुन्छ त्यहाँ महत्तत्वको उत्पत्ति हुन्छ। महत्तत्वबाट त्रिगुणात्मिका अहंकार माया जुन प्रकृति छन् त्रिगुणात्मिका छँदैछन् त्यो महत्तत्वमै, त्यसबाट अहंकार, राजस अहंकार, तेजस अहंकार र चाहिँ सात्विक अहंकार, तीन प्रकारका अहंकारहरू उत्पत्ति हुन्छन्। तिनै अहंकारका अधिष्ठात्री देवताहरू विष्णु, शिव र ब्रह्माजी चाहिँ आफ्नो अहंकार लिएर त्यहाँ पालन गर्ने, सृजन गर्ने र लय गर्ने काम गर्नुहुन्छ। त्यस्तै पञ्चतन्मात्राहरू पनि त्यसैबाट उत्पत्ति हुन्छन्। यसरी गरेर जम्मा 9 तत्त्वहरू पहिला यी भए। त्यसपछि 11 इन्द्रियहरू, थाहा छ हजुरहरूलाई, कर्मेन्द्रिय 5वटा हुन्छन् र ज्ञानेन्द्रिय 5वटा हुन्छन्, 10वटा भए, एउटा मनलाई पनि इन्द्रियमा गनिन्छ र 11वटा यी इन्द्रियहरू। त्यसरी पञ्चभूत जुन पञ्चभौतिक तत्त्व गरी जम्मा 16वटा चाहिँ विकार हुन्छन्। पञ्चभौतिक तत्त्व र 11 इन्द्रियहरूलाई विकार भनिन्छ। विकार भनेको के हो त? यिनको कुनै प्रोडक्ट नै छैन के, यो नाशवान हो, यसबाट फेरि कुनै पनि सृजना हुन सक्दैन। त्यसैले यहाँ जुन जे जेबाट फेरि सृजना हुन सक्छ त्यसलाई चाहिँ प्रकृति, जेबाट फेरि सृजना हुन सकिँदैन त्यसलाई विकृति भनिन्छ। विकृति भनेको विकार। यो विकारहरूबाट चाहिँ केही पनि उत्पादी हुँदैन। जस्तै हाम्रो शरीर पनि विकार हो। भलै हामीले सन्तान उत्पादन गऱ्यौँ, त्यो सन्तान उत्पादन गर्ने सम्मको हदमा त हामी प्रकृति नै थियौँ, तर अब जुन सन्तति पनि उत्पादन गर्न नसक्ने अवस्था भएपछि विकारमा परिणत भयो। त्यो माटोमा परिणत हुन्छ, त्यहाँबाट माटोबाट त उब्जनी हुन्छ प्रभु, तर हामीबाट अब क्षयभन्दा केही पनि रहँदैन। त्यसैले यसलाई चाहिँ विकृति भनिन्छ, विकार भनिन्छ। मिलेर यसरी 16 तत्त्व र पहिलाको 9 तत्त्व गरेर कति भयो त? 25 तत्त्व भयो। जुन 25 तत्त्व साङ्ख्य योगले यसरी वर्णन गरेको छ। र भगवानका अङ्गहरूमा चाहिँ पृथ्वीलाई चाहिँ चरण भनेर गनिन्छ। त्यस्तै स्वर्गलाई शिर, अन्तरिक्षलाई नाइटो, सूर्यलाई नेत्र, वायुलाई नाक, दिशालाई कान। त्यस्तै भगवानका प्रजापति भनिन्छ लिङ्गलाई, जुन के अरे लिङ्ग हो त्यो प्रजापति। मृत्युलाई गुदा, गुदा जुन हामी अब पायेन्द्रिय पनि भन्छ, पायुलाई पायल्स भयो भन्छौँ नि हामी गुदालाई, त्यसलाई चाहिँ मृत्यु भनिन्छ। लोकपालहरू हात हुन् भगवानका भने। त्यस्तै चन्द्रमा चाहिँ मन हुनुहुन्छ, हाम्रो पनि मन चन्द्रमा नै हुनुहुन्छ। त्यसैले हामी र भगवानमा केही फरक छैन, अद्वैत भक्तिबाट यो गनिन्छ। यमराजलाई आँखी भौँ, यमराज चाहिँ आँखी भौँ, आँखी भौँ। त्यसैले भगवानले आँखी भौँ यस्तो हल्लाउने बित्तिकै संसार प्रलय हुन्छ भनिन्छ नि। आँखी भौँ यमराज रहेछन् भगवानको। त्यस्तै लोकपालहरू लज्जा चाहिँ माथिल्लो ओठ लज्जा भइन्, तल्लो ओठ लोभ भयो। चन्द्रमाको चाँदनी चाहिँ दन्तावली भए, दाँतका जुन दन्तावली हुन्छन् नि त्यो चन्द्रमाको चाँदनी रे, जुन चन्द्रमाको चाँदनीले सबैलाई मोहित बनाउँछ, त्यस्तै यी दाँतका दन्तावलीहरू मुसुक्क हाँसिदिएपछि राम्रा दाँत हुनेहरूबाट मोहित हुन्छन् मान्छेहरू हुनेहरू। भने भ्रम, मुस्कान चाहिँ भ्रम हो। उसको भित्र त्यो मुस्कानले भित्रको भित्रसम्म चाहिँ झल्काएको हुँदैन, उसको मुस्कान केवल भ्रम हो। त्यो बाहिर मुसुक्क हाँसेर खुसी भए जस्तो देखाउने हो भ्रम हो। भने वृक्ष रोम हुन् भगवानका, बादल शिरको रोम हो भने अन्य वृक्षहरू शरीरका रोम हुन्। त्यस्तै गरेर जसरी व्यष्टि स्वरूप आफ्नो बित्ताले, हाम्रो व्यष्टि स्वरूप भनिन्छ हाम्रो शरीरलाई, जस्तो व्यष्टि स्वरूप हाम्रो बित्ताले 3-7 बित्ता हुन्छ अरे भने त्यस्तै समष्टि विराट स्वरूप पनि त्यही विराट स्वरूपकै भित्ताले 7 भित्ता हुन्छ भनेर यहाँ विराट स्वरूपको अङ्गको वर्णन गरियो। भने त्यस्तै अब कौस्तुभ मणिलाई जीव चैतन्य रूप भनेर चिनिन्छ अरे। भगवानले जुन यो कौस्तुभ मणि धारण गर्नुहुन्छ त्यसलाई जीव चैतन्य रूप, श्रीवत्सलाई सर्वव्यापिनी प्रभा शक्ति भगवानको। त्यसैले श्रीवत्स चिन्ह जहाँ हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ भनिन्छ। लक्ष्मीलाई पनि भगवानको सर्वशक्ति प्रभा शक्ति भनेर हामी मान्दछौँ। त्यसैले यसरी वनमालालाई त्रिगुणात्मिका माया भनिन्छ। वनमाला जुन लगाउनुहुन्छ भगवानले तलसम्म, त्यो त्रिगुणात्मिका माया। त्यस्तै पीताम्बर छन्द हो। छन्द जुन हामीले यो कविताहरू काव्यहरूमा छन्द, वेदहरूका छन्द, यी सम्पूर्ण वेदहरूका छन्द छन् नि, त्यो चाहिँ पीताम्बर माला हो। त्यस्तै अ उ म भनिन्छ नि, ओ अ गर्छौँ नि हामीले ओम भन्दा, हामी एकैचोटि ओम भन्छौँ, वास्तवमा त्यो ठिक होइन। पहिला अबाट उच्चारण गर्ने, अनि उमा लाने, अनि ममा लाने, अ गरेर। त्यसैले यो ओम भन्ने जुन प्रणव मन्त्र छ, अक्षरको वर्ण छ, यसलाई यज्ञ पवित्रक मानिन्छ, भगवानको जनै हो यो। भने मकराकृत जुन कुण्डल छ भगवानको, देवाधिदेव भगवान साङ्ख्यलाई मानिन्छ जुन मकरादि कुण्डललाई। भने शेष शय्या जुन हुनुहुन्छ, मूल प्रकृति नै शेष शय्या हो। सङ्कर्षण पनि भन्न मिल्यो, शेष शय्या भगवानको त सङ्कर्षणै हुनु हो। धर्म ज्ञानादि युक्त सत्वगुण धर्मलाई चाहिँ नाभि कमल, भगवानको नाभि कमललाई सम्झिन्छ। त्यस्तै मन इन्द्रिय सहित शक्तियुक्त प्राणलाई कौमोदकी, कौमोदकी जुन गधा छ नि, त्यसलाई चाहिँ मन इन्द्रिय सहितको शक्तियुक्त प्राण मानिन्छ। त्यस्तै जल तत्त्वको रूप जुन पाञ्चजन्य शङ्ख छ त्यसलाई जल तत्त्वको रूप मानिन्छ। सुदर्शन चक्रलाई तेज स्वरूप मानिन्छ भगवानको। त्यस्तै खड्गलाई आकाश तत्त्व रूप मानिन्छ। अनि ढाललाई तमोमय अज्ञान रूप मानिन्छ। काल चाहिँ शार्ग धनुषलाई काल रूप मानिन्छ। कर्म धनु राख्ने ठोक्रोलाई कर्म मानिन्छ। त्यस्तै इन्द्रियहरू बाण हुन्। क्रियाशक्तियुक्त मन रथ हो भगवानको। तन्मात्राहरू रथको बाहिरी भाग हुन्। वर अभय आदिको मुद्रा चाहिँ भगवानको वरदान हो। भने सूर्यमण्डल र चन्द्रमण्डल चाहिँ पूजाको स्थान हो। भगवानको पूजाको जुन स्थान सूर्यमण्डल र चन्द्रमण्डल। त्यस्तै अन्तस्करणको जुन शुद्धि छ त्यो मन्त्र दीक्षाबाट चाहिँ हुन्छ। त्यसलाई मन्त्र दीक्षालाई चाहिँ अन्तस्करणको शुद्धि मानिन्छ। आफ्नो सम्पूर्ण पाप नष्ट गर्नु नै भगवानको पूजा हो। हामी पूजा गऱ्यौँ भन्छौँ नि, वास्तवमा हामीले भित्रका सबै क्लेशहरू नष्ट गरिसकेका छौँ त। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भनेका जुन हामी भित्रकै शत्रु छन्, ती छवटै शत्रुलाई नाश गर्नु नै हाम्रो भगवानको पूजा हो। त्यस्तै सम्पूर्ण ऐश्वर्य, धर्म, यश, लक्ष्मी, ज्ञान र वैराग्य यी छ पदार्थ नै भगवानका लीला हुन्, लीलाको कमल हुन्। यिनलाई भगवानको आफ्ना कर कमलमा धारण गर्नुहुन्छ सधैँभरि भगवानले। त्यस्तै धर्म र यश चमर या पंखा हुन् भगवानका भने वैकुण्ठ धाम चाहिँ छत्र हो भगवानको। तिनै वेद गरुड हुन् जुन भगवानको वाहन हो गरुड। तिनै वेदमा ज्ञान स्वरूप तिनै वेदमा चाहिँ भगवान सधैँ सवार हुनुहुन्छ भने भगवानलाई ज्ञान किन नहोस्। भगवानबाट कहिले अलग नहुने आत्मशक्ति नै लक्ष्मी हुन्। लक्ष्मी कहिले अलग हुँदिनन् भगवानबाट। भगवानका 8 द्वारपालहरू नन्द, सुनन्द, जय, विजय आदि चाहिँ भगवानका अष्टसिद्धिहरू हुन् भने त्यस्तै 8 द्वारपालहरू नन्द, सुनन्द, जय, विजय आदि चाहिँ वासुदेव, यिनीहरू चाहिँ अष्टसिद्धि भइहाले। वासुदेव, प्रद्युम्न, अनिरुद्ध र सङ्कर्षण चाहिँ भगवानका चतुर्व्यूह रूप हुन्, जसलाई के के को रूपमा गनिन्छ त भन्दा जागृत अवस्थाको अभिमानी विश्व भनेर वासुदेवलाई मानिन्छ। त्यस्तै स्वप्न अवस्थाको अभिमानी तैजस अहङ्कार चाहिँ भनेर बाहिरी विषय बिनै मनमा नै अनेक विषय ग्रहण गर्ने सङ्कर्षणलाई मानिन्छ। सुसुप्ति अवस्थाका अभिमानी प्राज्ञ बनेर विषय र मनको संस्कारबाट युक्त अज्ञानले ढाकिएको प्रद्युम्नलाई मानिन्छ भने सबका साक्षी तुरीय भएर समस्त ज्ञानका अधिष्ठान भइरहेका अनिरुद्धजीलाई मानिन्छ। यसरी वासुदेव सङ्कर्षण प्रद्युम्न पुरुष स्वयं अनिरुद्ध इति ब्रह्मन् मूर्तिभिहो विधीयते सह विश्व तैजसः प्राज्ञ तुरीय इति वृत्तिभिः अथेन्द्रियाशयः ज्ञानैर् भगवान् पारिभाव्यते अङ्गोपाङ्गायुधां कल्पैर् भगवांस्ततक्षचतुष्टयं बिभर्ति स्म चतुर्मूर्तिर् भगवान् हरिरेश्वर। यसरी अङ्ग अपाङ्ग आयुध आभूषण आदिहरूको युक्त भगवान वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्धलाई साष्टाङ्ग नमन गर्दै र श्रीहरि नै क्रमश विश्व, तैजस, प्राज्ञ र तुरीय अवस्थामा प्रकाशित हुनुहुन्छ। यिनै सर्वशक्तिमान भगवान आफ्ना मायाले ब्रह्मा, विष्णु र शङ्कर भएर सृष्टि, स्थिति र संहार कार्य गर्नुहुन्छ र हामी यिनै भगवानका मायामा भुलभुलैया भएर बसिरहेका छौँ भन्दै भन्दै राधे राधे गोविन्द गोविन्द राधे। आजको अध्यायलाई समाप्त गर्न चाहन्छु। जय जय श्री राधे।